नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता जारी। एमाले फुट्ने वा एकताबद्ध रहने कुराको टुङ्गो लाग्ने सम्भावना। माओवादी अध्यक्ष दाहाल र एमालेका माधव नेपालले आफूलाई सिद्ध्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। प्रतिगमन विरुद्ध एकजुट हुन प्रचण्डको अपील। नेकपा एमालेको पार्टी मुख्यालय आजबाट औपचारिक रूपमा थापाथलीबाट सञ्चालन। अध्यक्ष एवं प्रधानमन्त्री ओलीद्वारा कार्यालयको निरीक्षण। रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीका समर्थकद्वारा देशव्यापी प्रदर्शन। नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि सरकारले बेवास्ता गरेको आरोप। र त्रिकोणात्मक टी20 क्रिकेटमा नेपालद्वारा मलेसिया सामु 218 रनको लक्ष्य प्रस्तुत। करण केसीले बनाए 13 बलमै 45 रन। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज पनि भेटवार्ता भइरहेको छ। ओली र नेपालबीच काठमाडौँको नागपोखरी स्थित एक होटलमा भेटवार्ता जारी छ। 2:30 बजेदेखि नेताद्वय छलफलमा बसेका हुन्। यसअघि हिजो 2 घण्टा छलफल भए पनि बैठक निष्कर्षविहीन भएको थियो। उहाँहरूबीच आज पनि पार्टीभित्र देखिएका अन्तरसंघर्ष व्यवस्थापनका विषयमा छलफल भइरहेको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन पश्चात ओली समूह र नेपाल समूहबीच विवाद बढेको थियो। यसैबीच वार्ता समाप्त भएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ। यसबारेमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले माटोमा मिलाउने नीति लिएको आरोप लगाउनु भएको छ। बल्खुमा एमालेको पार्टी कार्यालय भवन शिलान्यास गर्दै उहाँले नेताहरूको नाम नलिकन दाहाल र नेपालप्रति गुनासो गर्नुभयो। आफूमाथि हमला गरेर दाहाल नेपाल लगायतले पछि पार्टीको साधारण सदस्यबाटै हटाउने काम गरेको ओलीको आरोप छ।
व्यक्तिहरूको चरम महत्त्वकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने सङ्कीर्ण प्रवृत्ति र म र मेरो भन्ने र आत्मकेन्द्रित व्यक्तिवादी सङ्कीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे।
प्रधानमन्त्री ओलीले अब गुटबाट पार्टी नचल्ने बताउँदै नेपाल समूहका नेताहरूलाई अराजकता छोडेर अनुशासित भएर पार्टीमा फर्किन आग्रह गर्नुभयो।
गर्न सकिन्छ। बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव छैन। हामी एउटा नयाँ गतिका साथ, हाम्रो अगाडि नयाँ अभिभार छ, नयाँ कार्यभार छ, त्यो पुरा गर्न नयाँ सङ्कल्प, नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै अनुसार तयारी रहन म सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भने यस पार्टीले आफ्नो कर्तव्य बिर्सिँदैन।
मदननगर बल्खुस्थित पुरानो पार्टी कार्यालय परिसरमा पार्टीको नयाँ भवन शिलान्यास गरिएको हो। भवन 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। 13 रोपनी क्षेत्रफलमा फैलिने कार्यालय देशभरका कार्यकर्ताहरूको आस्था र सम्मानको प्रतीक हुने उहाँले बताउनुभयो। बल्खुस्थित कार्यालय 2072 को भूकम्पमा क्षतिग्रस्त भएपछि एमाले धुमबाराही स्थित पासाङ लामु पर्वतारोहण प्रतिष्ठानको भवनबाट पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिहरूलाई एकताबद्ध हुँदै प्रतिगमन विरुद्धको अभियानमा लामबद्ध हुन अपील गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै प्रचण्डले देशको आर्थिक विकास, समृद्धि र समाजवाद उन्मुख संविधानको रक्षा, परिमार्जन र कार्यान्वयनका निम्ति प्रतिगमन विरोधी शक्तिहरूको एकबद्धता अहिलेको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसंघर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसंगतिलाई संघर्षको माध्यमद्वारा किनारा लगाउने गरेको उल्लेख गर्दै प्रचण्डले यसको पछिल्लो कडीका रूपमा घोर प्रतिगामी प्रवृत्ति देखा परेको वक्तव्यमा उल्लेख गरिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी विभाजनको डेलमा पुगेको निष्कर्ष निकालेको छ। नेपाल सहितका 15 नेताले बिहिबार संयुक्त अपील जारी गर्दै पार्टी आज अचानक विभाजन र विसर्जनको डेलमा पुगेको उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीका क्रियाकलापले पार्टीको विधान परम्परा, सामान्य लोकतान्त्रिक मूल्यको धज्जी उडाएको संयुक्त अपीलमा उल्लेख गरिएको छ। साथै सयौं शहीद, लाखौं पार्टी सदस्य, शुभचिन्तक तथा समर्थकहरूको भावनामाथि खेलबाड गरेको आरोप लगाइएको छ। 3 वर्ष अगाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिष्ठाका साथ उपलब्धिको एकपछि अर्को मानक बनाउँदै अगाडि बढेको पार्टी आज अचानक विभाजन र विसर्जनको डेलमा पुगेको नेपाल समूहको ठहर छ। आफूहरूले चैत 4 र 5 गतेको राष्ट्रिय भेलाबाट पार्टीको एकता र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि संगठित अभियान सुरु गरेको उनीहरूको दावी छ। पार्टीलाई 2075 जेठ 2 गतेको बिन्दुबाट आरम्भ गर्नुपर्नेमा जोड दिएको छ। नेपाल समूहले कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर अपील जारी गर्दै असहमतिहरूलाई बैठक मार्फत समाधान गर्नुपर्ने बताइएको छ। नेकपा एमालेको पार्टी मुख्यालय बिहिबारदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन भएको छ। सो कार्यालय सञ्चालनमा आएसँगै बिहिबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गर्नुभएको छ। यसअघि यही वैशाख 1 गते नै कार्यालय धुमबाराही स्थित पासाङ लामु स्मृति प्रतिष्ठानबाट थापाथलीमा सरेको थियो। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी मुख्यालयमा पुगी आफ्नो कार्यकक्षमा बस्नु भएको कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिनुभयो।
अब नयाँ भवन बनाउँदैछौँ, त्यसको शिलान्यास अनि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षज्यू कार्यालयको चाहिँ निरीक्षण र आजबाट चाहिँ हाम्रो विधिवत कार्यालय धुमाराईबाट जहाँ यहाँ सरेको थियो, अब यहीँबाट यो थापाथलीबाट आजबाट चाहिँ औपचारिक रूपले अब यहाँबाट प्रारम्भ भयो।
यस्तै स्थायी कमिटी बैठक बस्ने कार्यकक्षमा पनि पार्टी अध्यक्ष ओली, महासचिव ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलसँग केही बेर पार्टी कार्यालयमा बस्नु भएको थियो। 3 रोपनी क्षेत्रफलमा फैलिएको उक्त कार्यालयमा पार्टी अध्यक्ष, महासचिव, विदेश विभाग प्रमुख, संगठन विभाग प्रमुख लगायतका कार्यकक्ष सहित 12 कोठा छन्। यसअघि प्रधानमन्त्री ओलीले गत चैत 11 गते पार्टीको नयाँ मुख्यालयको निरीक्षण गर्नुभएको थियो। एमाले चक्रपथ विस्तारका क्रममा कार्यालयमा आउजाउ गर्न कठिन हुने भएकाले पार्टी मुख्यालय थापाथलीमा सारेको हो। विक्रम सम्वत 2072 को भूकम्पले बल्खु मदन नगर स्थित पार्टी मुख्यालय भत्किएपछि एमाले धुमबाराही स्थित प्रतिष्ठानको कार्यालय भाडामा लिई सञ्चालन गरेको थियो। नेकपा एमालेको खनाल नेपाल समूहका 27 सांसदले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ बुझाएका छन्। मंगलबार ओलीले 3 दिने म्याद राखेर संघको 27 र प्रदेशका 5 सांसदलाई सोधेको स्पष्टीकरणको जवाफ बुझाएका हुन्। उनीहरूमध्ये केहीले एमाले संसदीय दलको कार्यालय त केहीले इमेल मार्फत जवाफ बुझाएका हुन्। अध्यक्ष ओलीले माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई भने 2 दिनको समय र अन्यलाई 3 दिनको समय दिएर स्पष्टीकरण सोध्नु भएको थियो। ओलीले चित्त बुझ्दो जवाफ नदिए सांसदबाटै हटाउने चेतावनी पनि दिनुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले नै स्वास्थ्य प्रणालीले धान्नै नसक्ने गरी कोभिड संक्रमण बढ्न सक्ने खतरा औल्याउँदै सावधानी अपनाउन आग्रह गरेको छ। तर सहरी क्षेत्रमा संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड पालना भएको पाइँदैन। राजनीतिक दलको कार्यक्रमदेखि सार्वजनिक यातायातसम्मको भेडभाड उस्तै छ, तर स्वास्थ्य मापदण्ड पालनाको प्रभावकारी अनुगमन हुन सकेको छैन।
कोरोना संक्रमणको दोस्रो लहरको जोखिमलाई बेवास्ता गर्दै किनमेलदेखि यातायातका साधनसम्म सर्वसाधारणको चलपल बाक्लै छ। सरकारले भिडभाड नगर्न आग्रह गरे पनि त्यसको पालना भएको छैन। सर्वसाधारणले भिडभाडमा जाँदा समेत मास्क लगाएको देखिँदैन। सार्वजनिक यातायातमा यात्रा गर्नेहरूले पनि स्वास्थ्यको मापदण्ड पालना गरेका छैनन्। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले अनुगमन सुरु गरेको छ। सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूले स्वास्थ्य मापदण्ड पालना गरे नगरेको अनुगमनका लागि टोली खटाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले निर्धारण गरेको मापदण्ड पालना नगर्नेलाई कारबाही गरिएको महाशाखाका प्रमुख जनक भट्टराईले बताउनुभयो।
सवारी साधन चढ्दाखेरि मास्क नलाइकन चढ्न नदिने, अनिवार्य मास्क लाउनु पर्ने, एउटा त्यसलाई चाहिँ स्ट्रिक्टली पालना गराउन चाहिँ हामी लागि परेका छौँ। त्यसै गरी गाडी चाहिँ एकचोटि चलाइसकेपछि त्यसलाई चाहिँ नि सबै डिइन्फेक्सन गर्ने, त्यसलाई चाहिँ नि कीटनाशकहरू छर्किने, त्यसपछि गाडीमा चाहिँ सेनिटाइजरहरू राखिदिने, यी कुराहरूलाई पनि हामीले स्ट्रिक्टली लागू गर्ने भन्ने चाहिँ त्यहाँ निर्णय गरेका छौँ भने अर्को चाहिँ गाडीमा सिट क्षमताभन्दा जति सिट हो त्यो सिटभन्दा बढी चाहिँ मान्छेहरू नराख्ने।
छिमेकी देश भारतमा दिन प्रतिदिन कोरोना बढेसँगै नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परेको छ। कोरोना संक्रमित संख्या बढ्दै जाँदा पनि यसमा सरकार र अन्य सर्वसाधारण जनताले खास ध्यान दिएको देखिँदैन। अहिलेसम्म कम परीक्षणले संक्रमणको स्थिति बढ्दो मात्रै देखिन्छ। सरकारले तय गरेको मापदण्ड सरकारले नै उल्लङ्घन गरिरहेको सर्वसाधारणको आरोप छ।
डर र त्रास त स्वाभाविक नै हो। यो सरकारको अकर्मण्यताका कारण पनि यो डर त्रास अलिक बढिरहेको छ। 25 जनाभन्दा सहभागी नहुनु भने तापनि सरकार आफैले ठुल्ठुला सभा सम्मेलन गरेर हामीलाई अझै त्रास फैलिएको छ। सरकारबाट नै यो कोरोना थप फैलिन्छ कि भन्ने डर लागिरहेको छ।
अहिलेसम्मकै जस्तो लापरवाही कायमै रहे नेपालमा संक्रमणले महामारीको रूप लिने जनस्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्नका लागि सरकार र सर्वसाधारण दुवै पक्ष सचेत हुनुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
भिडभाड हुने कामहरू चाहिँ हामीले चाहिँ हटाउनै पर्छ भिडभाड हुने ठाउँहरूमा। अनि त्यसपछि अन्य उपायहरू गर्नु पर्यो कि। उदाहरणको लागि मैले उदाहरण मात्रै दिएको, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनु पर्यो। नागरिकता लिनु पर्यो भने टक्क अनि चाहिँ थोरै छोटो समयमा 5 मिनटमा नागरिकता दर्ता गरिदिनु पर्यो। तपाईँको नागरिकता फलानु दिन लिएर आउनु, लिन आउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। अनि टक्क गएर चाहिँ अनि 5 दिनमा के अरे अनि त्यहाँ जति दिन भन्यो त्यति दिनमा गएको 5 मिनटभित्रै उहाँलाई चाहिँ नागरिकता दिएर घर पठाउनु पर्यो, फिर्ता पठाउनु पर्यो। त्यस्तो खालको व्यवस्था मिलाउन पनि सकिन्छ। किनभने त्यहाँ चाहिँ अब यो नागरिकता पासपोर्ट लिनलाई चाहिँ भौतिक उपस्थिति आवश्यकता हुन्छ होइन। त्यो अब सबै चिज अनलाइनबाट गर्ने भन्ने कुरा त्यति सम्भव छैन। मान्छेले नागरिकता जस्तो संवेदनशील कुरामा नगर्न सक्छन्, त्यो सही गर्न हिचकिचाउँछन्। त्यो यस्तो कुराहरूलाई अलिकति यसलाई सिस्टम बनाएर काम गर्ने हो भने सर्भिस डेलिभरी चाहिँमा त्यो चाहिँ यो कोरोनाको सङ्क्रमण कम हुन्छ।
अहिलेदेखि नै कडाइका साथ सतर्कता नअपनाउने हो भने केही दिनभित्रै स्थिति भयावह बन्ने निश्चित जस्तै छ। लापरवाहीले परिस्थिति झन गम्भीर हुने देखिन्छ। त्यसैले संक्रमणलाई नियन्त्रण गर्नका लागि सरकार र सर्वसाधारण दुवै पक्ष सचेत हुनुको विकल्प छैन।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीका समर्थकले देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। केही समय अघिदेखि हिरासतमा रहेका नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर भए पनि उपचारमा उपचार नभएको समाचार सार्वजनिक भएसँगै उनका समर्थकहरूले देशव्यापी रूपको विरोध प्रदर्शन गर्दै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नाभाल्नीको स्वतन्त्रताको माग गर्दै हजारौं समर्थकहरू सडकमा ओर्लिएका हुन्। संयुक्त राष्ट्रसंघले पनि नाभाल्नीको उचित उपचारको व्यवस्था नमिलाएको भन्दै सरकारको आलोचना गरेको छ। राष्ट्रसंघले नाभाल्नीको मानवाधिकारको रक्षा रुसको ध्यानाकर्षण गराउँदै आएको छ। यता सरकारी अधिकारीहरूले नाभाल्नीमाथि कुनै अमानवीय व्यवहार नगरेको स्पष्ट पारेका छन्। उनीहरूले कैदी बन्दीले पाउने सुविधा सहित हिरासतमा राखिएको दावी गरेका छन्। यसअघि मार्च 31मा नाभाल्नीले कारागारमै भोक हडताल सुरु गरेका थिए। हडतालका कारण उनको स्वास्थ्य बिग्रिँदै गएको चिकित्सकहरूले जनाएका छन्। कोरोना महामारी नियन्त्रणमा नआइसकेका बेला सर्वसाधारण सडकमा ओर्लिएको भन्दै सरकारले असन्तुष्टि समेत जनाएको छ। अब खेलकुद समाचार। करण केसीको आक्रामक ब्याटिङको मद्दतमा नेपालले त्रिकोणात्मक सिरिजमा मलेसियालाई 218 रनको लक्ष्य दिएको छ। त्रिवी मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 217 रन बनाएको हो। नेपालका लागि करण केसीले विस्फोटक ब्याटिङ गर्दै 13 बलमा 7 छक्काको मद्दतमा 45 रन बनाए। उनले छैटौं विकेटका लागि कुशल मल्लसँग 66 रनको साझेदारी गरे। नेपालका लागि आसिफ शेखले 42, ज्ञानेन्द्र मल्लले 41, दिपेन्द्र सिंह एरीले 33, कुशल मल्लले 19 र कुशल भुर्तेलले 16 रन बनाए। मलेसियाका फिर्थी साम, अनवर रहमन र सेद अजिजले समान 2-2 विकेट लिए। अहिले मलेसियाले जवाफी ब्याटिङ गरिरहेको छ। सिरिजमा नेपाल फाइनलमा पुगिसकेका छन् भने मलेसिया बाहिरिसकेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भेटवार्ता सम्पन्न। वार्तामा भएको थप जानकारी आउन बाँकी। माओवादी अध्यक्ष दाहाल र एमालेका माधव नेपालले आफूलाई सिध्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप, प्रतिगमन विरुद्ध एकजुट हुन प्रचण्डको अपील। नेकपा एमालेको पार्टी मुख्यालय आजबाट औपचारिक रूपमा थापाथलीबाट सञ्चालन। अध्यक्ष एवं प्रधानमन्त्री ओलीद्वारा कार्यालय निरीक्षण। रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीका समर्थकद्वारा देशव्यापी प्रदर्शन। नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि सरकारले बेवास्ता गरेको आरोप। र त्रिकोणात्मक टी20 क्रिकेटमा नेपालद्वारा मलेसिया सामु 218 रनको लक्ष्य प्रस्तुत। करण केसीले बनाए 13 बलमै 45 रन। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।